महासचिवज्यू, सबैमा सर्वप्रथम नमस्कार छ। आजको यस AFC coaching convention, AFCC diploma coaching कोर्सका प्रमुख अतिथिज्यू, सुदूरपश्चिम प्रदेश खेलकुद परिषदका यस क्षेत्रका खेलकुदका अभिभावक सदस्य सचिवज्यू, उहाँको टिम, बोर्ड सदस्य, सुदूरपश्चिम खेलकुद परिषदका बोर्ड सदस्यका पदाधिकारीज्यूहरू, हाम्रो एन्फा अन्तर्गतको प्रदेश सङ्घका अध्यक्षज्यू, एन्फा टेक्निकल डिपार्टमेन्टबाट पाल्नुभएका आजको यस एएफसी सी डिप्लोमाका टेक्निकल प्रतिनिधिज्यूहरू, हाम्रो अत्यन्तै कहिले पनि बिर्सन नसकिने, नेपाली फुटबलमा बिर्सन नसकिने नाम हरि खड्काज्यू, सञ्जित सिंहज्यू, हाम्रा यस कैलाली जिल्ला फुटबल सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, कञ्चनपुर जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभएका कञ्चनपुर जिल्ला फुटबल सङ्घका कार्य समिति सदस्यज्यू, हाम्रो कैलाली जिल्ला फुटबल सङ्घ प्रशिक्षक समितिका संयोजकज्यू, रेफ्री साथीहरू, कैलाली जिल्ला फुटबल सङ्घका यो स्थानीय निकायका हाम्रा अध्यक्षज्यूहरू, र यो सम्पूर्ण आजको यस कार्यक्रमको जुन फोकस हो, सम्पूर्ण प्रशिक्षार्थी साथीहरू, भाइहरू, मिडियाकर्मी साथीहरू, यो सम्पूर्ण हलमा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू सबैमा म अखिल नेपाल फुटबल सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो साथीहरू कैलाली जिल्ला फुटबल सङ्घको तर्फबाट म सम्मान व्यक्त गर्छु। फेरि पनि नमस्कार यहाँहरूलाई टक्राउन चाहन्छु। मलाई एउटा एकदमै खुसी के लागेको छ भने हामी एकदम प्लानमा छौँ। आदरणीय हरि खड्का सरले जुन कुरा भन्नुभयो, एक्ज्याक्टली हामी लास्ट इयर हामीले जे गऱ्यौँ र त्यही भाइहरूलाई हामीले यसमा अहिले म्याक्सिमम् भाइहरूलाई चाहिँ हामीले सी डिप्लोमामा देखिरहेका छौँ। यो हाम्रो प्लान हो र कुनै ड्रिम पुरा गर्नको लागि जुन एउटा साथीहरूले जुन एउटा सपना बुन्नु भएको छ त्यसलाई हामी एचिभ गर्दैछौँ, त्यसलाई हामी प्राप्त गर्दैछौँ। मलाई एकदम खुसी लागेको छ। हामी एउटा प्लानमा, एउटा धारमा छौँ। अहिले कैलाली जिल्ला फुटबल सङ्घलाई कान समातेर कैलाली जिल्ला फुटबल सङ्घलाई मात्र होइन कि सुदूरपश्चिमबाट खेलकुदको क्षेत्रमा लगानी गरेर, सहयोग गरेर, कान समातेर तपाईँहरूले खेलकुदमा लाग्नुहोस् है भनेर अगाडि बढाउने छायाको रूपमा चाहिँ सदस्य सचिवलाई हामीले पाएका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको पुरै टिमलाई म धन्यवाद दिन चाहन्छु। उहाँले हरेक फुटबलमा मात्र होइन, हामीले फुटबलका कुरा गरिरहेको छौँ, फुटबलको फरम हो, त्यसले फुटबलका कुरा गरिरहेको छौँ। उहाँले हरेक क्षेत्रको उहाँले कुनै पनि भेदभाव नगरेर सबै खेलकुदलाई उहाँले प्राथमिकता साथ राख्नु भएको छ। अब उहाँले अघि भन्नुभयो फुटबललाई कैलाली जिल्ला फुटबलसँग मात्र किन यो कार्यक्रम भन्ने कुरा पनि क्वेसन आउन सक्छ, तर त्यसको ऐनका कुराहरू, नीतिका कुराहरू उहाँले अघि प्रश्न पारिसक्नु भएको छ। हामी सरकारको खेलकुद ऐन बमोजिम अगाडि बढेका छौँ, अनुशासित भएर अगाडि बढेका छौँ। त्यसलाई त्यो डकुमेन्ट हामीले पुरा गर्छौँ, एउटा प्रक्रिया अनुसार हामी गर्छौँ। कसका लागि भन्दा फुटबलमा लाग्ने सम्पूर्णका लागि, रेफ्रीका लागि, प्रशिक्षकका लागि, हामी पदाधिकारीका लागि, समग्र सुदूरपश्चिमबाट कुनै खेलको एउटा सपोज एउटा कुनै खेलको तपाईँको फुटबलको लागि चाहिँ सुदूरपश्चिमले लगानी, खेलकुद परिषदले लगानी गर्छ भने त्यो सुदूरपश्चिमका लागि मात्र लगानी हुँदैन। आज तपाईँ एउटा प्रशिक्षकको रूपमा तपाईँहरू प्रशिक्षार्थी भएर आउनुभएको छ। तपाईँले एउटा कोचले कोच भइसकेपछि आफ्नो खल्तीबाट पनि उसले बल किनेर आफ्नो टोलमा उसले खेलाडी भएर उत्पादन गर्छ र त्यो खेलाडीले भोलि स्थानीय लेभलमा, प्रदेश लेभलमा, राष्ट्रिय लेभलमा र अन्तर्राष्ट्रिय लेभलमा त्यसले प्रतिनिधित्व गरेको हुन्छ। त्यसले गर्दा यो लगानी भनेको अन्तर्राष्ट्रिय लेभललाई लगानी भन्ने बुझ्नुपर्छ हामीले। यो सुदूरपश्चिमको लागि मात्र लगानी होइन। त्यसले गर्दा फेरि पनि म यो जुन हाम्रो एउटा अभिभावकको भूमिका निभाइरहनु भएको छ आदरणीय नृपाल सिंहप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यो 7 दिनको पहिलो सेसन रेगुलर चल्छ। यसपछि बिचमा मिनिमम जुन एएफसीको हाम्रो क्राइटेरिया छ, कति दिन होल्ड गर्नुपर्ने भन्ने कुरा छ, त्यो अब उहाँहरूले यहाँहरूलाई जानकारी गराउनुहुन्छ। र छिटोभन्दा छिटो जुन बिचको जुन ग्याप छ त्यसलाई हामी एकदम कम गरेर, किनभने अगाडि बर्खा लाग्ने साउन।
असार साउन लाग्ने बेला भएको छ, बर्खाको सिजन छ, त्यसले गर्दा हामी बिचको जुन समय ड्युरेसन त्यसलाई छोट्याएर जति अब त्यो नियम त हामी पुरा गर्नै पर्ने हुन्छ एएफसीको क्राइटेरिया, त्यो अनुसारले सबभन्दा सानो समय चाहिँ हामीले होल्ड गरेर फेरि सेकेन्ड सिजन हामी सुरु गर्छौँ। अहिले कन्टिन्यू भएको छ, यसको समापन चाहिँ हामी नेक्स्ट चाहिँ तपाईँको चाहिँ नेक्स्ट जब यो सिद्धिन्छ, 7 डेज आफ्टर 5 डेज जब सिद्धिन्छ त्यसपछि हामी यो कार्यक्रमको समापन गर्नेछौँ। र जति पनि आउनुभएको छ यहाँ रेफ्री भाइहरूलाई पनि मैले देखिरहेको छु। हाम्रो कैलाली जिल्ला फुटबल सङ्घका हाम्रो अघि मैले भने प्लानमा हामी छौँ। के प्लानमा छौँ भन्दा अहिले हामीले कैलालीको जुन रेफ्री लास्ट इयर क्याट 4 हामीले गऱ्यौँ, खेलकुद परिषदकै लगानीमा हामीले गरेका थियौँ। उहाँ सदस्य सचिवजीले के भन्नुभयो भने 11-12 जना कति हामीले पास गरेका थियौँ, हाम्रो 30-34 जनाको पार्टिसिपेन्ट थियो। एकदमै कम रिजल्ट आएको थियो तर बेस्ट आएको। अहिले हामी रेफ्रीमा कैलाली जिल्ला आफै आत्मनिर्भर भएको छ। अब हामीले कैलाली जिल्ला फुटबल सङ्घको रेफ्रीको टिमलाई आय आर्जन पैसाको मामलामा र खल्टीमा अलिकति पैसा जाने किसिमको मामलामा हामी क्रिएट गरिसकेका छौँ। उहाँहरूले आफ्नो लगभग सालमा तपाईँको लगभग 15 देखि 20 त राम्रो प्रतियोगिताहरूमा उहाँले खेलहरू खेलाउनुहुन्छ, प्रतियोगितामा समावेश छ हाम्रो कैलाली जिल्ला फुटबल सङ्घ। त्यस्तै अहिले हामीले के गरेका छौँ भन्दा कोचलाई पनि अब हामीले सस्टेनेबल कसरी गराउँ त। अब मैले पहिला पनि भन्ने गरेको थिएँ, मेमोराइज गर्नु होला। एक वर्ष अगाडि मैले के भनेको थिएँ भन्दा तपाईँ जब एउटा राम्रो खेलाडी जसले सबै कुरा बिर्सेर फुटबल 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 भन्दै आएको छ, त्यसले तपाईँको चाहिँ जब 24-25 वर्षको उमेर पुग्छ अनि उसले के गर्नु त? अब टेक्निकल लाइन समात्नुहोस्, तपाईँहरूले म्याच कमिसनमा जानुहोस् होइन, त्यसपछि रेफ्रीमा जानुहोस्, फुटबलमा जानुहोस्, तपाईँहरू त भविष्य त सुनिश्चित गर्नु पऱ्यो नि त। अब त्यो भएर मैले त्यति बेला पनि त्यो भनेको थिएँ र त्यही फेसलाई फेरि अहिले मैले देखिरहेको छु। हामीले डी गरेका थियौँ, अहिले सी गर्दैछौँ, त्यसपछि हामी बीको प्लानिङमा छौँ, एन्फाले गर्ने प्लान हो त्यो, त्यसमा हामी सेन्ट्रल लेभलमा हामी त्यो किसिमले कुरा गरिरहेको छौँ। त्यसले गर्दा के हुन्छ भने अहिले हामीले जुन हाम्रो प्रशिक्षक भाइहरू जति पनि हुनुहुन्छ अब उसलाई कसरी सस्टेनेबल गराउनु त भनेर एन्फामा अहिलेको लिगमा हामीले अनिवार्य रूपमा चाहिँ कोच राख्नै पर्ने नियम राखिदियौँ। तपाईँले कैलाली जिल्लाको निर्देशिका, जिल्ला लिगको निर्देशिका देख्नुभयो होला, त्यसमा तपाईँको कुनै पनि टिमले एउटा कुनै पनि लेभलको एन्फाको कोच राख्नै पर्ने छ है त। अब त्यो भएको हुनाले हामी पनि प्लानमा छौँ कि हाम्रो रेफ्रिजहरू, कोचेसहरू होइन, उनीहरूको अपग्रेड हुँदै जाओस्, उनीहरूले चाहिँ आफ्नो लेभलमा चाहिँ इन्क्रिज गर्दै जाउन् र कमसेकम एउटा आर्थिक स्रोत पनि उहाँको चाहिँ बनोस् भनेर हामी त्यो सबैजना हामी केन्द्रीय लेभलबाट उहाँ सरहरूले हामीलाई सल्लाह दिनुहुन्छ, हामी उहाँलाई सल्लाह दिन्छौँ, सेयरिङ गर्छौँ, कसरी चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ भनेर सबैको चिन्तालाई मास मिक्सिङ गरेर हामीले प्लानहरू बनाइरहेको छौँ। अहिले तपाईँले जिल्लाको, तपाईँको जिल्ला लिगको निर्देशिका हेर्नु होला, त्यहाँ अहिले हामीले त कैलाली जिल्ला त एटलिस्ट फिजियो पनि अनिवार्य गरिदिएको छ। नेपाल सरकारको स्वास्थ्यको कुनै पनि लेभलको तपाईँ डक्टर राख्नुहोस्, अनमी राख्नुहोस्, कुनै पनि राख्नुहोस्, तर फिजियो चाहिँ तपाईँ हेल्थको मान्छे राख्नुहोस्। यो भनेको चेन्जेस हो। चेन्जेस के हो भन्दा त फुटबलमा अब मोडर्न फुटबलमा हामी छिर्नुपर्छ भन्ने खोजेको, प्रोफेसनल मोडर्न फुटबलमा हामी छिर्नुपर्छ। त्यसले गर्दा कैलाली जिल्ला फुटबल सङ्घ मोडर्न फुटबलको लागि हाम्रो टिम छ सेन्टरमा। अब हरि खड्काज्यू जस्ता मान्छे, सञ्जीव सर जस्ता मान्छे, तमाम त्यस्ता जीवन आफ्नो चाहिँ समर्पित गरेका व्यक्तित्वहरू हुनुहुन्छ फुटबलमा, उहाँहरूसँग सल्लाह लिएर तपाईँहरूको साथ र सहयोगमा हामीले नेपाली फुटबललाई अगाडि बढाउने। यसका लागि तपाईँहरू सबैजना अनुशासित भएर, एक नम्बरमा अनुशासित भएर तपाईँहरू अगाडि बढ्नुहोला। हाम्रो सधैँ हामी फिल्डमा जसरी लागिरहेछौँ त्यसरी नै हामीले चाहिँ अगाडि पनि हामीले चाहिँ कैलाली जिल्ला फुटबल सङ्घलाई एउटा नमुनाको रूपमा कैलाली जिल्ला फुटबल सङ्घलाई हामीले अगाडि बढाउँछौँ। नेक्स्ट टाइम हामी हेर्नुहोस् है, अब नेक्स्ट टाइम अहिले भन्दैछु, हामी नेक्स्ट टाइम एक वर्षपछि हामी कैलाली जिल्ला फुटबल सङ्घमा क्लब लाइसेन्स राख्दैछौँ। म केन्द्रीय लेभलमा काम गरिरहँदा मैले धेरै कुराहरू केन्द्रमा राखिरहेको छु। यहाँ मात्र होइन, लेखाइले मात्र होइन, कार्य समितिको बैठकमा मैले नेपाली फुटबललाई कसरी टर्न गर्न सकिन्छ, कसरी मोडल फुटबलमा लान सकिन्छ भन्ने विषयमा भएको हुनु पर्यो। हाम्रो चाहिँ मोनिटरिङ गर्ने एउटा टिम छ, अनुगमन समिति भन्ने छ, उहाँले रिपोर्टिङ गर्नुहुन्छ। सानो लेभलमा जो नभई नहुने कुराहरू फुटबलको लागि त्यो चाहिँ हुनुपर्छ। त्यसले गर्दा हामी चाहिँ अब यो लेभलबाट पनि काम गर्दैछौँ केन्द्रीय लेभलबाट, तर म एटलिस्ट दोहोरो भूमिकामा भएको हुनाले म आफू हुने बेलासम्म जिल्लाबाट पनि हामी त्यो कामहरू गर्दै जान्छौँ। कपी गर्ने त हो नि, भोलि कैलाली जिल्लाले यस्तो गरिसक्यो हामीले गर्न सकेनौँ भनेर म केन्द्रीय लेभलमा बसेर त हामीलाई त्यो फिल हुन्छ कि, किनभने एएफसी फिफाको क्लब लाइसेन्सिङ नभए हुनाले हाम्रो डिभिजन क्लबहरूले धेरै पाउने कुराहरू या नेपाली फुटबलले पाउने कुराहरू हामीले पाइरहेको छैनौँ। त्यो अनिवार्य छ, अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। त्यसैले गर्दा फुटबललाई प्रोफेसनल्ली व्यावसायिक रूपमा होइन, मजा आओस् न, इन्टरटेन होस्, रमाइलो होस् होइन, अनुशासित भएर कसरी अगाडि बढ्ने, कसरी चाहिँ यसलाई अगाडि बढाउने भन्ने कुरालाई चिन्ताको विषय हामी यो फ्लोरमा भएको सबैको हुनैपर्छ।
अब आउँदा दिनहरूमा हामी यसमा प्रयासरत छौँ। हामी आफ्नो एकदम स्ट्रिक्ट प्लानिङमा छौँ। आज एउटा खुसी के लागेको छ भने हामीले 3 बजी कार्यक्रम सुरु गर्ने भनेको थियौँ, ठ्याक्कै 3 बजी भयो। 45 मिनट गर्ने यसको एन्ड हुनुपर्नेमा अलिकति 10 मिनट बढी भएको छ। अनुशासन नै हो यो। 3 बजी स्टार्ट गर्ने भनेपछि हामी सबैमा ठ्याक्कै गर्छौँ है त। त्यो भएको हुनाले तपाईँहरू 7 दिनको पिरियडमा एउटा चाहिँ अनुशासित भएर हाम्रो इन्स्ट्रक्टरहरू हुनुहुन्छ, सरहरू आउनुभएको छ, उहाँको करिकुलम अनुसार ठिक टाइममा तपाईँहरू ब्रेकफास्ट, लन्च, then फिल्डमा जाने, प्र्याक्टिकल होइन, त्यसपछि गएर अन्य कुराहरू जे जे भन्नुहुन्छ उहाँहरूले, त्यसलाई चाहिँ अलिकति अवलोकन गर्नुहोला। तपाईँहरूको चाहिँ यो सेसन एकदमै राम्रो जाओस्। सबै भाइहरूलाई सबैलाई मेरो शुभकामना छ। अझै पनि लास्टमा यो कार्यक्रमलाई सफल बनाउन र हामीलाई सधैँ घचघच्याइरहन यसको एउटा सानो हिस्ट्री छ है। हामी कार्य समिति कैलाली जिल्ला फुटबल सङ्घको अफिस हामी सारिरहेको थियौँ। सदस्य सचिवलाई ज्यूलाई हामीले त्यहाँ बोलायौँ अनि उहाँले प्रशिक्षकको कुरा उठाउनुभयो। मैले लास्टमा जोड दिइरहेको छु, प्रशिक्षकको कुरा उठाउनुभयो। अनि प्रशिक्षकको कुरा उठाएपछि ल गरौँ त भन्ने हिसाबले उहाँले नै पहल गरिदिनु भयो, गर्नुपर्छ भन्नु। र यस्तो किसिमको जुन अभिभावक हामीले पाएका छौँ त्यसका लागि फेरि पनि म आभार व्यक्त गर्दै सम्पूर्ण साथीहरूको, बाहिरबाट पनि केही साथीहरू आउनुभएको छ, उहाँहरूको बसाइ यहाँहरू सबैको यो सेसन एकदमै सुखमय जाओस् भन्दै शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ रोक्न चाहन्छु। धन्यवाद। जय हिन्द।